भएन भनेर थोरै कुरा भइरहेछ चापागाईजी। तपाईँ कुन चाहिँ ग्राउन्डमा ठिक हुनुहुन्छ, कुनमा हुनुहुन्न, एउटा साथीभाइको रूपमा त त्यो फिडब्याक लिन सक्नुहुन्छ नि। आज तपाईँलाई मलाई आज एउटा कुरा सोध्नु, 400 जनाले सुनिरहेछ।
दिपेन दिपेन दाई नमस्ते।
एकछिन है सर, म 2 मिनट चापागाईजीसँग कुरा गरिरहेको छु, 2 मिनट दिनुहोस् है, म हजुरहरूको कुरा लिन्छु। मलाई कतिजनाले कति गाली गर्छन् चापागाईजी, कतिजनाले टोपी मास्टर भन्छन्, कतिजनाले के भन्छन्।
सबभन्दा धेरै गाली चाहिँ बन्टुले गर्छ है तपाईँले, यो चाहिँ ग्यारेन्टी।
अब गाली गर्छ, तर गालीको पनि एउटा त्यो तरिका हुन्छ नि। भोलि कसैले गाली गर्दाखेरि स्ल्याङ ल्याङ्ग्वेज युज गर्नु भएन कि चापागाईजी। हजुरले बुझ्नुहुन्छ, मलाई विश्वास छ यो कुरामा। र मैले यही कुरा तपाईँलाई फेरि दोहोऱ्याएँ, तपाईँ साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ, मार्केटको एउटा राम्रो प्लेयर हुनुहुन्छ जो चाहिँ सधैँ क्लब हाउसमा आएर ज्ञानको कुरा गर्छ। तपाईँले यस्तो कुरा कसरी गर्न सक्नुहुन्छ चापागाईजी? र फेरि म भन्छु, हामीहरू सबैजनाभित्र राम पनि छ, रावण पनि छ है। अनि रामलाई अगाडि ल्याउने कि रावणलाई अगाडि ल्याउने, त्यो त हाम्रो कुरा हो नि चापागाईजी। एउटै कल्चर छ, एउटै रोटीबेटीको सम्बन्ध छ।
अघि तपाईँ नहुँदा म आउँदा होइन, दुई कौडीको रुमहरू खोलेको छ भनेर तपाईँलाई पनि भन्यो, कतिजनालाई भनेको, यहाँ सबैजना प्रत्यक्ष छ यहाँ यो चापागाई।
हामीले भारत किन मलाई उहाँले गाली गर्दा केही फरक पर्दैन।
ए तपाईँहरू चाहिँ यो कुरालाई बङ्गाउन नखोज्नु। यो क्लब हाउस दुई कौडीको भनेर भनेको मैले व्यक्ति तोकेर भनेछु।
एउटा कुरा म साफ साफ भनिदिन्छु
सुन्नु,
कहाँबाट आउँछन् कि यो दुई चारजना अर्ध पागलहरू यार।
चापागाईजी, ए चापागाईजी, त अर्ध पागल भन्नुहोस् न भन्नुहोस्, एउटा कुरा साफ साफ भन्नुहोस् भनिदिन्छु। 2800को मार्केटमा टिएको विरुद्ध कोही बोल्ने नहुँदाखेरि हाम्रो दिपेन्द्रजीले बोलेको हो क्या, तिमीहरू भनेको 5 रुपियाँको के पो भन्नुभएको थियो दिपेन्द्रजी?
पण्डित दाइ, पण्डित।
पण्डित पण्डित।
पण्डित भनेर दिपेन्द्रजीले। त्यसपछि हामीले एफए र टिएलाई च्यालेन्ज दिनको लागि डिए भनेर हामीले अवधारणा निकालेको, जहाँ डिए
तर स्ल्याङ हो है त्यो फेरि, 5 रुपियाँको पण्डित भनेर यो पण्डितहरूलाई त्यस्तो भन्नु चाहिँ पाइन्छ, त्यो चाहिँ गलत हो है फेरि हाम्रो त्यो अनुसारले।
के चाहिँ गर्नु त हौ, मार्केटै आफूले चलाउँछु जस्तो गरिदिएपछि के गर्नु त? अनि हामीले एफए र डिएले काम, एफए र टिएले काम गर्दैन, डिएले काम गर्छ भनेर अवधारणा हामीले निकालेको हो क्या, क्लब हाउस रुम चलाएर। चापागाईजी तपाईँ त्यतिकै हावातालमा बोलेर हुन्छ? 2 कौडीको भनिदिने, इतिहासलाई बिर्सिने।
होइन, अब यस्तो छ कि कुनै कुराले आवेशमा आउनुभयो, केही छैन, साथीभाइ हुनुहुन्छ होइन, त्यसरी नगरौँ होइन, सबैले मिलेर नपेलौँ उहाँलाई होइन। चापागाईजी एउटा मेरो
ए सर, म बोल्न यति जानेछु नि, यति फरवर्ड छु नि बोल्नमा, मलाई पेलेर म पेलिन्न नि, मैले कुराले जित्न बहुत जानेछु सर, साँच्चै हो।
हार्नु हुँदैछ,
सुन्नु,
कुरा गर्न त मलाई
तपाईँ हार्नु हुँदैछ।
गलत गलत, तर चापागाईजी तपाईँ एउटा कुरा भन्नुहोस् नि,
12-27 बहुत आउँछ दिपेन्द्र सर, 12-27 कुरा गर्न मलाई आउँछ सर।
जितेर हुन्छ चापागाईजी, गलत कुरामा जितेर हुन्छ?
हुँदैन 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 हुँदैन।
कहिलेकाहीँ हारेर पनि, जो हारेर जित्छ त्यसलाई बाजीगर भनिन्छ भनेर शाहरुख खानले भनेको छ नि होइन।
हो, त्यो त थाहा छ, त्यो त थाहा छ, त्यो त त्यही हो।
भनेपछि हजुरले एउटा मेरो एउटा रिक्वेस्ट है, बन्टुजीलाई तपाईँले यदि धोती बोल्नु भएको छ भने,
और चापागाई जी, मैं एक चीज और आपको कहना चाहता हूँ। जो आपने वो मधेसियों के लिए बोला था ना कि अरे इन मधेसियों का तो यही काम है, रेड़ी लेके टमाटर प्याज बेचते हैं।
ए बन्टु, तुमको
एक मिनट मेरी बात सुनो, वो जो आलू टमाटर प्याज बेचते हैं ना चापागाई जी, वो बेचते हैं ना, तभी आपके घर में किचन में आपके सब्जी आती है तो सब्जी बनती है तो आपका पेट भरता है, ठीक है।
मैं इधर सुन, मेरा बात सुन। तुमको मैं फिर भी धोती बोलता हूँ, मगर माफ नहीं मागता। आई बात समझ में?
वो भी मेहनत की कमाते हैं, आपकी तरह नहीं है लोगों की जेब काटते हो जो आप यहाँ पर लोगों को टोपी लगाते हो।
तुमको मैं फिर भी धोती बोलता हूँ, मगर माफ नहीं मागूंगा, ये बात समझ लो।
हिम्मत कैसे हुई आपकी? आपने डिग्रेड करके बोला है। कोई भी हो कैसा भी हो, सब मेहनत करके यहाँ पर आए हैं, सबने अपनी मेहनत।
बोलता हूँ, मगर मैं झुकता नहीं, ये बात समझ लो।
मैंने आज तक कभी ऐसे किसी को नहीं बोला यार, तुम होते कौन हो बोलने वाले?
चपागाई झुकेगा नहीं।
तुम्हारी हिम्मत कैसे हुई? तुम क्या समझते हो कि सब्जी वाला जो अगर कोई मेहनत करके अपनी रेडी लेके निकल रहा है सब्जी बेचने के लिए, वो छोटा आदमी है?
बोलता हूँ तो तुम किधर का आदमी हो रे?
Bantu sir, Bantu sir,
तुम किधर का कौन सा
तुम्हारी सोच छोटी है,
Bantu sir, Bantu sir,
nationality का हो यार?
तुम्हारी सोच छोटी है।
तुम नेपाल का हो कि इंडिया का हो कि पाकिस्तान का हो, ये बोलो तो पहले।
एकछिन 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 एकछिन, सबैजना एकछिन।
तुम कौन सा देश का हो ये बोलो तो मेरे को।
चापागाईजी, चापाजी, चापागाईजी, बन्टुजी एकछिन एकछिन, नबजाउँ है बाजा, एकछिन।
लास्टै रिस उठाउँछ यार। होइन, उसको रुममा आएको रुममा मलाई गाली गरेको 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 गर्यो। तैँले गर्दा नेपालको अर्थतन्त्र बिग्रेको, त टोपी मास्टर हो, तैँले चाहिँ माथि माथि सैलुङ्गेमा गीत गाएर जम्मै नेपालीलाई फसाइस् भनेछ भनेछ। सुन्दा सुन्दा पागल भएर हो कि मलाई रिस उठेको त।
ए चापागाईजी, टोपी मास्टर भन्ने कहाँबाट सुरु भएको तपाईँलाई थाहा छ?
त्यो कहाँबाट सुरु भयो होइन कि, उसले त मलाई थाहा आएदेखिबाट त्यही भन्यो, तैँले गर्दा जम्मै नेपालीलाई टोपी लगाइदिएको, तैँले गर्दा सेयर बजार गिरेको, तैँले गीत गाएर हो सबै मान्छे डुबेको भन्छ यार।
टोपी मास्टर भनेको हो, म भन्छु एकछिन न, म भन्छु 3200को
मैले डुबाइदिएको सबैलाई।
मार्केटमा दिपेन्द्रजीलाई सबैले टोपी मास्टर भनेका थिए। दिपेन्द्रजीले अहिले पनि स्वीकार्नुहुन्छ म टोपी मास्टर हो भनेर खुलेआम स्वीकार्नुहुन्छ। तपाईँलाई के को यसको टेन्सन? उहाँले जिम्मा लिनुभएको छ त हो म यो टोपी मास्टर भनेर। त उहाँले त सर्किट पनि त लगाइदिनु भएको छ अरबौँ पैसा हालेर। तपाईँले के गर्नुभएको छ बजार र उकास्न, यति भन्नुहोस् न।
अनि के मैले सर्किट लगाएको छैन नि एफसीमा र मैले लगाइदिएको छैन कम्पनीमा सर्किट?
कुनमा लाउनु भयो? गीत मात्रै गाएर हुन्छ?
ए बाबा, सर्किटको सर्किट चापागाईजी सुन्नु नि, 2 मिनट लिनुहोस् नि।
किन लगाइदिएको छैन? लगाइदिएको छु नि यार, मैले पनि सर्किट लगाइदिएको छु। तपाईँको औकात छैन भने अरूलाई चाहिँ त्यही मेरो लेभलको नसोच्नु के।
सर्किट फेरि
मैले पनि नेप्सेमा सर्किट
ए बाबै, तपाईँ दुई
फेरि फेरि
लगाइदिएको मान्छे हो, सेयरमा
कौडीको भयो भन्दैमा हामी त दुई कौडीको
चापागाईजी,
कुनै स्टकमा सर्किट लगाइदिएको मान्छे हो कि म।
होइन होला नि।
कुन दुनियाँमा हुनुहुन्छ?
चापागाईजी फेरि फेरि सुन्नु
कुन हौ दाजु? बिएचपिएलमा हो।
तिमी दुई कौडीको हो भन्दैमा हामी दुई कौडीको हुन्छ चापागाईजी यार? अघि माफी मागेको यो कुरै उठ्दैन थियो क्या, सरी भनेको भइहाल्थ्यो त, जनता त हो सबैजना साथीभाइ हो।
झुक्दैन के, झुक्दैन,
नझुक्नेको गर्दन काटिन्छ भन्ने थाहा छैन?
सुन्नु नि, एकछिन एकछिन एकछिन।
काट्ने काटिन्छ यार, एक दिन मर्नै छ, किन डराउने?
ए बाबा, हाम्रो चापागाईजी, एउटा कुरा म भन्छु तपाईँलाई, एउटा कुरा सुन्नुहोस् 2 मिनट। एकछिन समीरजी नबोलिदिनु होला। ए बाबा, तपाईँले गर्दा मैले फेरि भने, तपाईँले कुनै पनि स्क्रिप्टको बारेमा केही पनि बोल्दा केही तपाईँको आफ्नो स्वतन्त्रताको कुरा हो। जसरी बन्टुले कुरा गर्छ, तपाईँले आएर यहाँ बन्टुको विरोधमा केही कुरा गर्नुभयो भने म तपाईँ मेरो नेपाली भाइ हुनुहुन्छ, म तपाईँको पहिला साथ दिन्छु, बन्टीको दिन्न। पहिलो कुरा त यो बुझ्नुहोस् तपाईँले, होइन? तर म एउटा कुरा के भन्छु भने हामी सही र गलतमा त उभिनु पर्यो नि। अहिले तपाईँले समीरजीसँग कुरा गर्दा गर्दा पनि तपाईँको औकातको कुरा गरिदिनु भयो। चापागाईजी, यो ठिक छ, कतैबाट पनि ठिक छ भनिदिनुहोस्। र कुरामा जित्नु छ भने त कुनै मतलबै भएन नि, हामी यहाँ आएर बसेकै किन छ?
कुरामा जितेको होइन दिपेन्द्र सर, मैले पनि सर्किट लगाइदिएछु क्या कम्पनीमा, रियली हो यो कुरा।
ठिक छ, यो सर्किटको गफै गफै छैन।
त्यस्तो गफ चाहिँ नदेऊ चापागाईजी।
झुकेका नै पुष्पा हो क्या हाम्रो
ए बाबा, अरूले अरू अरू
भने त
चापागाई दाई भनेको,
अरू
तपाईँको कुरा हो के, मसँग रेकर्ड छ यार,
झुकेका नै।
यो सरहरू टपिक
गफै त सधैँ
ठिक छ।
नयाँ चेन्ज गरौँ हौ, यो भएन हौ।
5 लाख बारेर।
एउटा यो ऱ्यापअप गरौँ, ऱ्यापअप गरौँ ल, क्लोजिङ गरिदिनु सर, ल
रेकर्ड छ मसँग।
म
ऱ्यापअप गरौँ ल।
हो भनिदिनु न हो चापागाई सर, हो भनिदिनु के, सकिहाल्यो नि कुरा।
एउटा कुरा मात्र मैले सुन्नु नि, मैले मात्र चापागाईजीलाई के भन्छु भने, सर हजुर धेरै कुरामा सही हुनुहुन्छ, तर जब हामीले अरूको गलत कुरामा जसरी के हुन्छ भने, यो तल यहाँ सज्जन पनि छ होइन, मेरो डिस्कसन केमा भएको थियो तपाईँलाई थाहा छ? उसले यो ओकेजीलाई, उसले तपाईँको त्यो हाम्रो के नाम थियो हाम्रो
माधवजी, माधवजी।
माधवजी र एउटा अझै हाम्रो आउनुहुन्छ नि साँझ
एलेक्सजी, एलेक्सजी।
पोखराको एलेक्सजी, ओ हो, उहाँले बेइज्जत गर्दा प्यार प्यार नबोल, अरू म चिन्दिनँ तिनैजनालाई, मैले फिजिकली भेटेको छैन चापागाईजी, तर उहाँको कुरा गलत लागेपछि मैले विरोध गरेँ, उहाँसँग झगडा पनि भयो, हुनु पनि पर्छ। तर झगडा हुनु भनेको एउटा तपाईँले स्ल्याङमा त जान सक्नुहुन्न नि। म फेरि भन्छु नि, म टुप्पोबाट त आएको होइन, म कुनै ठुलो घरानाबाट बिलोङ गर्दै आएको त मान्छे होइन, म पनि 10 किताबाट सुरु गरेर आएको मान्छे हो। भनेपछि म पनि बाटोमा धेरै झगडा गरेको होला, मैले पनि धेरै गाली गलोच गरेको होला होइन, आफ्नो क्षमता अनुसार मैले पनि तपाईँको ग्याङ फाइटहरू गरेको होला होइन, बुझ्नुहोस् यो कुरा। त्यसपछि मैले हजुरलाई के भने, तर मैले अन्तिममा के बुझेँ भने हाम्रो धर्मले हामीलाई धेरै कुरा सिकाउँछ र त्यहाँबाट मैले के सिकेँ भने कसैलाई पनि हामीले कसैको जातिप्रति होइन दुर्व्यवहार गर्दा त्यो चाहिँ आफैमाथि आउँछ कि हजुर। चापागाई भनेको त तपाईँको धेरै ठुलो जात हो नि नेपालमा, नेपालीहरूमा।
होइन दिपेन्द्रजी, यो चाहिँ गल्ती भन्नुभयो।
हजुर त
नेपाल भनेको एउटा त्यो धार्मिक राष्ट्र होइन, के भन्छ नि, के राष्ट्र हो, यसमा जात जाति ठुलो हुँदैन होइन।
होइन, हाम्रो शास्त्रमा चापागाई भनेको तपाईँको धेरै ठुलो आउँछ, ब्राह्मणमा आउँछ।
तपाईँले जति गर्नुभएको छ चापागाईले एक रति पनि गरेको छैन होइन। तपाईँले हरेकचोटि के भन्नुभएको छ नि, दुःख परेको मान्छे आउनुहोस् म ऋण दिलाउला।
होइन,
तपाईँले त गोर्खा फाइनेन्सबाट म ऋण दिलाउला भनेर भनेकै हो नि त कतिचोटि, हो कि भन्नुहोस् न।
हजुर भनेकै छु, अहिले पनि गर्छौँ, के फरक पर्दैन। अहिले पनि मैले त्यसले गर्दा दुःख पाएको छु, तर मैले चापागाईजी एउटै कुरा चाहेँ हजुरबाट, यदि तपाईँले साँच्चीकै मलाई एक रत्ती पनि म ठिक छु या म ठिक मान्छे छु भने तपाईँले जुन धोती शब्द युज गर्नुभएको छ त्यो गलत गर्नुभएको छ, त्यसको लागि हजुरले ल बन्टुजी धोती शब्दले गर्दा होइन, दुई कौडी त म पनि दुई कौडीको छु, केही फरक पर्दैन मलाई त्यसले होइन, दुई कौडी।
अनि दुई कौडी, दुई कौडी, दुई कौडी, दुई कौडी पनि।
तर धोती शब्द चाहिँ अलिकति होइन हजुरले त्यसको लागि चाहिँ होइन कसैको धार्मिक आस्था, कसैको जात जाति वा कसैको नेसनालिटीमाथि कहिले हमला नगर्नु होला, त्यो मेरो एउटा सल्लाह रह्यो। त्यति मात्र हजुरले यदि एक्सेप्ट गर्नुभयो भने हामी साथीभाइ छौँ, गल्ती हुन्छ, भोलि म पनि गलत हुन्छु भने तपाईँले आएर सम्झाउनु होला, म पनि ठिक गर्छु, त्यहाँ करेक्ट गर्छु। हुन्न चापागाईजी?
पुष्पा झुकेगा नहीं।
यस्तो हो आउन पाएको छैन, गाली गरेछ गरेछ, रिस उठ्दैन यार तपाईँलाई? तैँले गर्दा नेपालको अर्थतन्त्र बिग्रेको अरे, तैँले गर्दा जम्मैलाई टोपी लगाइदिएको छ अरे।
ठिक छ तपाईँ सोच्नुहोस् त, कति ठुलो तपाईँको हैसियत छ, तपाईँले गर्दा अर्थतन्त्र बिग्रिने पोजिसनमा हुनुहुन्छ, कति ठुलो तपाईँलाई हैसियत दिएको छ भन्नुहोस् त।
हो भनिदिनु न, हो भनिदिनु न, सकिहाल्यो नि कुरो।
तपाईँले त खुसी हुनुपर्छ त्यसमा।
हुँदैन, यो हुँदैन।
मलाई कसैले भन्छ
नेपाललाई थाइल्यान्ड बनाउने अनि त्यहाँ चाहिँ हाम्रो दिदीबहिनीलाई राख्ने भन्ने कुरा यो त हामी सहँदैनौँ।
त्यो चाहिँ पुरानो कुरा हो, त्यो त धेरै भइसक्यो,
होइन होइन होइन, अहिले त्यस विषयमा कुनै
यो कुरा
एक वर्ष अगाडिको कुरो
कुरा उठेको छैन समीरजी।
नगरौँ न, यो कुरा नगरौँ।
समीरजी, त्यो विषयमा कुनै कुरा उठेको छैन, हामी त्यतातिर नजाउँ। अहिलेको कुरा भनेको धोती शब्द, त्यो चाहिँ शब्द म आवेशमा आएर बोलेको हुनाले त्यो कुरालाई फर्गेट गरेर हामी अगाडि बढौँ, डिस्कस गरौँ न। उहाँलाई तल देखाउनको लागि डिस्कसन गरौँ, बुझ्नुहोस्। म त आएर उहाँलाई क्वेसन गर्छु नि हाम्रो बन्टुजीलाई कि यो कसरी, यो किन, तपाईँ के भन्नुहुन्छ, के हुन्छ, कसरी हुन्छ, त्यसरी तपाईँले जित्नुहुन्छ नि, न कि कसैलाई गाली दियौँ भने त उल्टै तल पऱ्यौँ न। अहिले त कतिले तपाईँलाई हेर्नुहोस्, ब्याक च्यानलमा पनि मान्छेहरूले तपाईँलाई कतिले तपाईँलाई उचालिरहेछ, कतिले तपाईँलाई गलत कुरा बोलिरहेछ।